नमस्कार, म बुद्ध नेपाली। कार्यक्रममा हाम्रो पालिकाको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रममा हाम्रो पालिका तपाईँले विजय किल्ला टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल, फेसबुकमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो रेडियोहरू रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईँले प्रत्यक्ष सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी हरिहरपुरगढी गाउँपालिकासँग केन्द्रित गर्दैछौँ, अर्थात् हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष चेख बहादुर थिङसँग गरिएको कुराकानी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। हरिहरपुरगढी गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित चेख बहादुर थिङको 5 वर्षे कार्यकालको 4 वर्ष अलि बढी समय बितिसकेको छ र उहाँ उपाध्यक्ष भइरहँदाखेरि विशेष गरी उहाँको न्यायिक समितिको संयोजकको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यसै गरी अनुगमन समितिको पनि उहाँ संयोजक हुनुहुन्छ। उहाँ निर्वाचित भइसके पछाडि उहाँको पहलमा र समग्र हरिहरपुरगढी गाउँपालिकाको जनप्रतिनिधिहरूको पहलमा गाउँपालिकाले गरेका विकास, परिवर्तन र नयाँ अभ्यासका बारेमा हामी उहाँसँग कुराकानी छलफल गर्नेछौँ। यसर्थ यहाँहरूलाई अब हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष चेख बहादुर थिङसँग गरिएको कुराकानीतर्फ लैजान चाहन्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार, एकदम ठिकठाक छ।
सन्चै हुनुहुन्छ? तपाईँ निर्वाचित भएको 4 वर्ष पुरा भएर पाँचौँ वर्षमा हुनुहुन्छ। अब तपाईँको अवधि 1 वर्ष हाराहारी, अब त्योभन्दा अझ कम समय मात्रै बाँकी छ। एउटा बजेट मात्रै बनाउने समयमा हुनुहुन्छ तपाईँहरू। अब चुनाव घोषणा भयो भने अझै चाँडै तपाईँहरूले आफ्नो कार्यकाल टुङ्ग्याउनु पर्ने अवस्था छ। यो अहिलेको अवस्थासम्म आइरहँदाखेरि, यो 4 वर्ष समय व्यतीत गरिरहँदाखेरि यहाँहरूले समीक्षा गर्नु पर्दाखेरि कस्तो रह्यो 4 वर्षको अवधि?
अब यो 4 वर्षको अवधि, अब पहिलो हामी त यहाँको दैनिक होइन जनतासँग चाहिँ दैनिक भइपरि आउने कुराहरूदेखि लिएर यहाँको बजेट के अरे चाहिँ यहाँको चाहिँ तपाईँको विकासको कुराहरूलाईदेखि लिएर होइन परिवर्तन चाहिँ व्यक्तिगत जीवन परिवर्तनदेखि लिएर तपाईँको यो सामाजिक परिवर्तन, त्यसपछि गएर यो विकासका अन्य भौतिक संरचनाहरूदेखि लिएर विभिन्न सडकहरूदेखि विभिन्न क्षेत्रमा चाहिँ केही गर्छु होइन, केही गरौँ, त्यो चाहिँ बाटो चाहिँ जनप्रतिनिधि भइसके पछाडि त्यसको चाहिँ बाटो खुल्दो रहेछ भनेर अब हामी जनप्रतिनिधि भयौँ, जित्यौँ। त्यसपछि आउँदै गर्दा अब हामीले जे जति सपनाहरू बोकेर आएको थियो त्यति त गर्न सकेन, यो चाहिँ प्रष्टै भन्नुपर्छ होइन।
सन्तुष्ट हुनुहुन्न तपाईँहरू कामबाट?
सन्तुष्ट एकदम सकेन। किन सकेन भन्नुहुन्छ भने सीमित स्रोत साधन छ थोरै होइन, आवश्यकता धेरै छ, आवश्यकता चाहिँ धेरै आवश्यकता भएकोले अब यो आवश्यकतालाई प्राथमिकरण गरेर प्राथमिकरणको आधारमा त्यसलाई बिस्तारै अब परिपूर्ति गर्दै गइरहेका छौँ। हामीले गरेको काममा हामी आफै चाहिँ पूर्ण म सन्तुष्टि छु भन्ने अवस्था चाहिँ छैन।
नागरिक चाहिँ कतिको सन्तुष्ट होलान् जस्तो लाग्छ तपाईँलाई?
अब यो कुरो त स्पष्ट भयो छँदैछ। अब हामी त सन्तुष्टि छैनौँ, हामीले गरेको अब जति गर्नुपर्ने हो त्यति गर्नु सकिराखेका छैनौँ भने अब आम नागरिक त सन्तुष्टि हुने, पुरै सन्तुष्टि हुने कुरा त भएन। तैपनि हामीले जे जति गर्नुपर्ने कामहरू छ, जे जति गर्नुपर्ने जुन विकासका कुराहरू छन् होइन, त्यो चाहिँ पालिका स्तरबाट, त्यसपछि प्रदेश स्तरबाट, केन्द्रीय सङ्घीय स्तरबाट त्यो ठाउँहरूसम्ममा चाहिँ पहल कदमी गरिराखेकै छौँ। अहिले पनि भर्खर अब प्रदेशको चाहिँ बजेट हिजो भर्खर आयो होइन, त्यो बजेटमा केही सम्बोधन भएको छ अनि यस्तै यस्तै गरेर कामहरू अगाडि बढिराखेको छ। तैपनि हामीले जे जति उठाउनु पर्ने हो, जस्तै कृषकहरूको क्षेत्रमा, कृषि क्षेत्रमा जे जति हामीले सिँचाइ, त्यसपछि गएर त्यो कृषिमा त विशेष गरेर सिँचाइ नै हो, त्यसपछि गएर अर्को चाहिँ आत्मनिर्भरताको उसमा चाहिँ तपाईँको जे उत्पादनको क्षेत्रमा व्यावसायिक रूपमा हामीले चाहिँ खेतीहरूको प्रणालीको जति विकास गर्नुपर्ने थियो त्योहरू त्यति गर्न सकिरहेको अवस्था छैन। तैपनि हामी कोसिसमा छौँ, कोसिस गरिराखेका छौँ। केही न केही हिजोको भन्दा चाहिँ केही न केही परिवर्तन चाहिँ छ,
भएकै न त होइन।
नभएकै नभए त होइन, हिजोको भन्दा केही न केही परिवर्तन चाहिँ छ, देखिन सकिन्छ, यसो हिँड्दाखेरि देख्न सकिन्छ, अलिअलि सुन्न पनि पाइन्छ होइन। अब फलेको चिजहरू अथवा उत्पादन भएको चिजहरू त्यस्तो कुरा केही फरक चाहिँ छ।
2079को निर्वाचनमा गठबन्धन भएर तत्कालीन रूपमा तपाईँहरू नेकपा नेपाली नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको गठबन्धन भएर चुनावमा जानुभएको थियो, त्यो चुनाव पनि जित्नुभयो, चुनावको गठबन्धन चुनाव राउन्जेल रह्यो। त्यस पछाडि चाहिँ चुनाव पछाडि चाहिँ अहिलेसम्म नै आउँदाखेरि चाहिँ विशेष गरी अध्यक्ष उपाध्यक्षको त्यति धेरै तालमेल छैन, मिल्दैन, विवाद छ भन्ने खालको अलिकति त्यो बाहिरी चाहिँ त्यस्तो चर्चा छ, त्यस्तो रह्यो तपाईँहरूको 4 वर्ष तपाईँले समीक्षा गर्दा कस्तो रह्यो?
होइन, यस्तो अब तपाईँले भन्नुभयो चाहिँ अब तपाईँले भनिहाल्नु पनि होस्, सोधिहाल्नु हो होइन। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने त्यतिखेर तत्कालीन निर्वाचनसँग तालमेल गरेर जाने कुरा के पार्टीको चाहिँ केन्द्रीय कार्यालयको निर्देशन अनुसार, निर्णय अनुसार, उहाँहरूको बिचको समझदारी अनुसार हामी चुनावमा आयौँ। चुनावबाट आइसके पछाडि जनप्रतिनिधि भइसके पछाडि हामी चाहिँ साझा होइन, साझा व्यक्तिको रूपमा हामी स्थापित हुनुपर्छ भन्ने मान्यता म राख्छु। त्यसकारण यहाँ आइसके पछाडि हामी कुन पार्टीबाट आयौँ भन्दा पनि हामी कुन ठाउँमा छौँ होइन, हामी कुन चाहिँ पोजिसनमा छौँ अथवा हामीले के दायित्व बोकेर आछ, समग्र जनताले दिएको दायित्व त उनीहरूकोले त चाहना अनुसारको चाहिँ फलाना आयो भने होइन, आउँदै गर्दा उही आयो भने केही होला नि भनेर चाहिँ जुन आशाले हामीलाई जितायौँ, त्यसपछि अब त्यही गठबन्धन रहिरहने, त्यही कुरा चाहिँ एउटै उसबाट जाने भन्दा पनि आवश्यकताको आधारमा अघि तपाईँले भन्नुभएको कुरोलाई आवश्यकताको आधारमा कहिलेकाहीँ हामी असमझदारी पनि हुन पुग्यौँ, हुन्छौँ पनि। किन भन्नुहुन्छ भने हामी वैचारिक बहस गर्ने हो होइन, वैचारिक बहस, त्यसपछि वैचारिक बहस गर्दै गर्दा पनि यही हरिहरपुरगढी गाउँपालिकाको उन्नतिको विषयमै गर्ने हो नि त होइन, यहीँकै चाहिँ प्रगतिको विषयमा गर्ने हो, यहीँ गर्नुपर्ने कुरो क्रियाकलापको विषयमा छलफल गर्ने हो, त्यसमा मत मतान्तरण हुनसक्छ, त्यसमा मत मतान्तरण पनि भएकै छ, भएको पनि हो होइन। र त्यसैको बिचमा व्यक्तिगत रूपमा नै हाम्रो चाहिँ ऊ भन्ने चाहिँ होइन, अब विषयवस्तुसँग जोडिएर आउँदाखेरि फरक मतहरू प्रशस्त पर्याप्त मात्रामा फरक मतहरू चाहिँ आएको हो।
भनेपछि कामकै सवालमा, प्रगतिकै विषयमा कुराहरू,
कामकै सवालमा, कामकै विषयमा अब यहाँ सुशासनको विषय हुनसक्छ होइन, यहाँ चाहिँ अब त पारदर्शिताको विषय हुनसक्छ, यहाँबाट सञ्चालित भएको विभिन्न विभिन्न प्रकारका चाहिँ हामीले चाहिँ अब योजनाहरू चाहिँ सञ्चालित छन् होइन, ती विषयमाहरू हुनसक्छ। र यहीँकै विकासको निमित्त चाहिँ हाम्रो बिचमा बहसहरू हुँदा, छलफल हुँदा, कार्यपालिका मिटिङ हुँदा, बैठक भइरहँदा केही मत मतान्तर, फरक मत चाहिँ आउने
यो फरक मत मतान्तर भइरहँदाखेरि, यो समय व्यतीत हुँदाखेरि यसले यस हरिहरपुरगढीको प्रगतिमा सहयोग गर्यो कि या अलिकति केही त्यसले अप्ठ्यारो सिर्जना गर्यो जस्तो लाग्छ?
होइन। दुईटा कुरो हुँदो भन्नुहुन्छ भने एउटा त अहिले अलिकति सकारात्मक बाटो पनि लियो होइन। अब यो बाहिर आइरहँदाखेरि यसले सकारात्मक बाटो कसरी लियो भन्नुहुन्छ भने हामी एउटा विषय आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्छ भन्ने सन्दर्भमा त हामी यो छलफल हुँदै गर्दा हामी वडाबाटै ल्याउने भयौँ नि त, वडामै गएर वडामै पुगेर ल है तपाईँले सबै चाहिँ वडा भेलाबाट आएको बजेटलाई मात्रै राखौँ भन्ने कुरामा मत मतान्तरण हुँदै गर्दा यसले सकारात्मक बाटो त एउटा लियो। र अर्को कुरो चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने स्थानीय तह चाहिँ स्वायत्त स्थानीय सरकार भएको कारणले गर्दाखेरि यहाँ केन्द्रीय र प्रदेशको जस्तो अभ्यास छैन। अब त्यहाँ चाहिँ प्रतिपक्ष र सत्तापक्ष हुने भयो। हाम्रो यहाँ चाहिँ के छ भन्नुहुन्छ भने यहाँ चाहिँ बहुमत र अल्पमतको कुरा हुने भयो होइन, यहाँ त प्रतिपक्ष र सत्तापक्षको कुरा भएन, बहुमत र अल्पमत। अब जहाँ बहुमत छ जे छ त्यो कुरोलाई फरक मत हुँदाहुँदै पनि त्यो फरक मतले राम्रो के भन्छ रिजल्ट पनि देला होइन, रिजल्ट दिने खालको पनि छन्। र त्यो फरक मतलाई चाहिँ बहुमतीय आधार भएकोले कहिलेकाहीँ ओझेलमा पार्दो रहेछ। त्यसले चाहिँ अब बहुमतले त अब निर्णय गर्नु पर्यो। अघि ट्याक्कै तपाईँले भन्नु जस्तै चुनावी हिसाबलाई ट्याक्कै सम्झिँदाखेरि त बहुमत त हाम्रो चाहिँ अर्को चाहिँ माओवादीको साथीले जित्नु भएको छ होइन। यहाँनिर चाहिँ एउटा गलत अभ्यास भन्छु म यसलाई चाहिँ होइन। यहाँ आइसके पछाडि बहुमत र अल्पमत भन्दा पनि यहाँ आइसकेपछि आवश्यकता र होइन पारदर्शिता, जस्तै के आवश्यकता छ त त्योसँग सम्बन्धित भएर छलफल भयो भने चाहिँ यसले राम्रो पाटो अथवा राम्रो रूप लिँदो रहेछ। अब यहाँ बहुमत र अल्पमत गइसके पछाडि अब तिम्रो यति छ हाम्रो यति छौँ भन्ने हुन्छ। अब हाम्रो तिम्रोमा पुगिसके पछाडि त ठ्याक्कै छुट्टिने भयो।
छुटिने।
त्यसकारण अनि त्यसले चाहिँ अप्ठ्यारो पार्दो रहेछ। अनि अरू त सबै
अब 4 वर्ष तपाईँहरूले नेतृत्व गरिरहँदाखेरि तपाईँहरूको गाउँपालिकामा देखिने खालका उपलब्धि के के भयो, के चाहिँ सम्झिनुहुन्छ यहाँले?
गर्नुभयो। अब होइन, देखिने खालको उपलब्धि भनेको चाहिँ अब हामीले स्वास्थ्य, शिक्षा होइन, त्यसपछि गएर अरू पूर्वाधारका विषयहरू छन् होइन। अब मैले अघि सुरुमै भने कृषिको कुराहरू छन् होइन, पर्यटनको कुराहरू छ, यो कुराहरूमा अलिअलि देख्ने कुराहरू भइराखेको छ। अहिले हामीले यो तुरुन्तै परिवर्तन हुने चिज होइन होइन। अब यो शिक्षालाई हेर्दाखेरि शिक्षाको गुणस्तर अथवा शिक्षासँग सम्बन्धित कुराहरू अहिले झट्ट यसो हेर्दाखेरि पनि रिजल्टले पनि अनि अहिले विद्यालयहरूमा यसो अनुगमन यसो पुग्दाखेरि पनि यसले राम्रो रूपहरू लिइराखेको छ, परिवर्तन भइराखेको छ, यसको प्रगति आइराखेको छ।
परिवर्तन आइरहेको छ
अर्को कुरो स्वास्थ्यको कुरा, अहिले हामीले टोल टोलमै भनौँ न स्वास्थ्य इकाइहरू कम्तीमा पनि टाउको दुखेको दबाई सिटामोल त टोलमै पाउनु पर्यो भनेर टोल टोलमा स्वास्थ्य इकाइहरू छन्। ती इकाइहरूले स्वास्थ्यको क्षेत्रमा तपाईँको डेलिभरी दिइराखेको छ। अब यो के भन्छ यसलाई, यो तपाईँको सेवा दिइराखेको छ। अर्को कुरो कृषिकै क्षेत्रलाई हेर्ने हो भने पनि योभन्दा 5 वर्ष, योभन्दा 4 वर्ष अगाडिसम्म तपाईँको आयातित हुन्थ्यो यहाँको अन्नबालीहरू तराईबाट, तराईको बोर्डर नजिक भएकोले तराईबाट आयातित हुन्थ्यो भने अहिले तपाईँको यहाँबाट मकै निकासी हुन्छ क्या यताबाट। अब हामीले फेरि यहीँ पनि हाइब्रिड जातको रामपुर 10 भन्ने त्यो उत्पादन पनि गऱ्यौँ होइन। अहिले चाहिँ यहाँबाट मकैहरू निर्यात हुन्छ होइन। त्यो पनि सिँचाइ मेन स्रोत त सिँचाइ हो नि त होइन। सानो सानो पम्पिङहरूलाई वितरण गरेर त्यसलाई अहिले बढिराखेको छ, त्यो एकदम प्रष्ट देखिने छ होइन। अर्को कुरो यो उसँग आत्मनिर्भर हुने कुरो, जस्तै तरकारी बालीहरू, नगदे बालीहरूसँग आत्मनिर्भर हुने कुराहरूमा पनि अहिले लगभग लगभग केही समूह अथवा व्यक्तिहरू पनि नगदे बालीहरूतिर पनि आकर्षित हुनुहुन्छ उहाँहरू होइन। कतिपय आकर्षित भएर उहाँहरूले यतै पनि बिक्री वितरण गरिरहनु भएको छ। अर्को उपलब्धि तपाईँको योभन्दा अगाडि चाहिँ तपाईँको यहाँनिर यो बाटो हिँड्नुहुँदाखेरि लगभग लगभग चिया खानु पनि अलिक समस्या रहेछ क्या, नपाइँदो रहेछ।
समस्या हुन्थ्यो,
अहिले तपाईँको यहाँनिर लस्सी, दही होइन, घिउ पाइन्छ क्या। दुधको पनि उत्पादनमा अलिकति बढाएको छ, अलि वृद्धि भइराखेको छ। तथापि हामीले क्यानेश्वरपट्टिको लागि चाहिँ अब त्यो कहाँनिर के ऊ भइराखेको छ त्यसलाई चाहिँ अलिक राम्रोसँग सञ्चालन गर्न सकिरहेको छैन। अघि भर्खर पनि त्यो विषयमा छलफल भएको थियो, त्यसलाई कसरी के गर्न सकिन्छ भनेर। अनि अर्को कुरो पर्यटनको कुराहरूमा पनि हामीले केही फरक छ। अहिले यो हरिहरपुरगढी यो यसो आउँदाखेरि यो लुवासुर पोखरी, क्यानेश्वर कुण्ड होइन हेर्न आउने फाटाफुट्टा मान्छेहरू पनि आइराखेको छ। त्यसलाई अझ सडकको विस्तार गर्न सकिराखेको छैन। यसलाई सङ्घीय सम्पूर्ण के अरे चाहिँ उसमा चाहिँ अहिले सिफारिस आएको पनि छ, यो के भन्छ बहुवर्षेमा होइन।
पुरा
र अर्को कुरो मैले यो कुराहरू राख्दै गर्दाखेरि मलाई अलिकति आफ्नै उसमा अलिक गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ रोजगारीको कुरा छ। हामी रोजगारीको कुरामा हाम्रो नितान्त यो चाहिँ कृषिमा आधारित गाउँपालिका भएको कारणले गर्दाखेरि यहाँ चाहिँ लगभग लगभग 80-85% अब तपाईँको सबै कृषकै कृषक भएकोले रोजगारी सिर्जनामा चाहिँ हामीले यो उत्पादन भएको चिजलाई जुन बजारीकरण गर्ने ऊ छ त्यसलाई हामीले अलिक व्यवस्थित गर्न सकिरहेको अवस्था छैन।
हुनुहुन्छ।
त्यो चाहिँ केमा पनि भर पर्दछ भने यहीँ नजिकै तराईको जिल्ला छ होइन, तराईको जिल्लासँग जोडेको यहीँ वीरगन्जको नजिकै तपाईँको इन्डिया छ। अनि हामीले यहाँ जे उत्पादन गर्छ त्यो उत्पादन भएको चिज हामी सँगसँगै उनीहरूले पनि उत्पादन भएको कारणले गर्दा त्यो बजारमा आइदिँदा हाम्रो चाहिँ जति लगानी छ त्यो लगानीबाट प्रफिटमा जान नसक्ने अवस्था छ। त्यो चाहिँ कम्पिटिसन गर्न नसकेको। जस्तै अब हाम्रो यहाँ लगानी बढी हुन्छ, उनीहरूको लगानी कम भएर उनीहरूले कममा दिन्छ। अब कममा दिएपछि एउटै चिज कममा बिक्री वितरण गर्ने हो होइन। अनि रोजगारीको कुरा चाहिँ अब हामीले यहाँ मेरो मनमा खड्केको कुरो चाहिँ अब युवाहरू वैदेशिक क्षेत्रतिर पलायन भइरहेको अवस्था छ होइन। कतिपय मरेर अस्ति वर्ष एक नम्बर क्षेत्रमा मान्छे बितेर पनि फर्क्यो होइन, विदेशमा दुःखद घटनाहरू भइराखेको छ। अब यहीँ राख्न त्यो युवाहरूलाई, यहाँको जनशक्तिलाई चाहिँ यहीँ राख्नका निमित्त त उद्योग सञ्चालन गर्नु पर्यो। त्यो उद्योगमा चाहिँ हामीले रोजगारी सिर्जना गराउनु पर्यो। त्यो अहिले हामीले 4 वर्षसम्ममा छलफलमा चाहिँ आयो, तर त्यसलाई उद्योग कुनै पनि उद्योगलाई हामीले स्थापित गर्न सकिरहेको अवस्था छैन। यो चाहिँ मनमा पनि खुट्यो हो।
औद्योगिक क्षेत्र बनाउने भन्ने त कुरा हो, तर त्यो भएन।
हजुर, क्षेत्र छुट्यायौँ पनि होइन। अब हामीले यहाँ मल कारखानाको विषयमा कुरा पनि उठाएको थियो। अब यो त्यो चाहिँ राष्ट्रिय लगानी बोर्डमा गएर अड्केर बस्यो होइन, त्यो अब अथोरिटी पाएन।
ए
अब हामीले सञ्चालन गर्नलाई पुँजी छैन होइन, त्यसैमा अल्झ्यो।
छैन।
त्यसकारण अलिकति खड्केको विषय जस्तो यो चाहिँ भइराखेको छ।
अहिले झट्ट हेर्दाखेरि देखिने भनेको अलिकति बढी यो भौतिक पूर्वाधारका कुराहरूमा चाहिँ लगानी गरेको देखिहालिन्छ।
हो,
त्यो हिसाबले गर्दाखेरि यहाँनिर मुख्य सडकहरूको अवस्था कस्तो छ, त्यो सडकको विकास कस्तो भएको छ,
सडक अब तपाईँले भनिहाल्नुभयो होइन, भौतिक क्षेत्रमा हामी सडकको क्षेत्रमै अब यातायात, बिजुली, खानेपानी यिनी चाहिँ यो प्रत्यक्ष दैनिक जीवनसँग जोडिएको भएको कारणले गर्दाखेरि सबभन्दा पहिला त यातायात पुग्नुपर्ने रहेछ, यातायात सडक पुग्नु पर्यो। त्यसपछि सडक पुगिसके पछाडि पोलिङ गर्ने के गर्ने, त्यसपछि चाहिँ तपाईँको अलिक पछि पछि अरू अरू विकासहरू पछि पछि सँगै जाँदो रहेछ।
अरू विकास सँगै जाने
अनि हाम्रो चाहिँ भूगोल कस्तो छ भन्नुहुन्छ भने अलिकति खुकुलो माटो, खुकुलो भूगोल भएको कारणले गर्दा ट्र्याक त ओपन गरिने गरियो। अब ट्र्याक ओपन गर्न त समस्या भएन, त्यसलाई संरक्षित गर्न चाहिँ त्यो स्तर उन्नति गर्न चाहिँ समस्या आउँदो रहेछ। स्तर उन्नति गर्नु त त्यहाँ ड्रेन हुनु पऱ्यो, त्यसपछि गएर अथवा त्यसलाई ढलान हुनु पऱ्यो, पिच हुनु पऱ्यो होइन। त्यसको त्यो चाहिँ गर्न सकिर अलिक कमै छ, किनकि स्रोत छैन। अब यो चाहिँ प्रदेशको मुख ताकिरहनु पर्ने, सङ्घीय मुख ताकिरहनु पर्ने, अब हामीले नै त्यो सबै कुरो गर्न सक्ने अवस्था अघि नै भनिहालेँ मैले, स्रोत सीमित छ, सानो सानो स्रोतहरू छ। त्यसमै पनि अब सानो सानो कुराहरू अहिलेसम्म त तपाईँको खानेपानीको इनारहरू, कुवाहरू त्यसैमा अल्झिराखेका छ नि त होइन। अब ठुल्ठुलो खानेपानी आयोजनाहरू पनि गर्न सकिरहेको, चलाउन सकिरहेको छैन, उताबाट अब ऊ पनि भइरहेको छैन। एक नम्बर वडालाई हेर्ने हो भने पनि त्यहाँ पक्कर खानेपानी आयोजना भनेको छ, त्यहाँ चाहिँ तपाईँको 4-5 करोड भनौँ न, लगभग लगभग 5-7 करोडको चाहिँ त्यहाँको लागत एस्टिमेट छ, पैसा आउँछ 30 लाख रुपियाँ होइन। अब कहिले सक्ने होइन, अब यस्तो अवस्था छ।
त्यही त,
अनि भौतिक पूर्वाधारको सडकहरूमा चाहिँ मलाई लाग्छ सबै टोलहरूमा अहिले लाग्छ एउटा दुईवटा फाटाफुटा यो 3 नम्बरको माथि डाँडातिर अलिअलि बाँकी होला, नभए यातायातको त्यो ट्र्याक ओपन चाहिँ सबै ठाउँमा भएको छ, सबै ठाउँमा पुगेको छ। त्यसलाई स्तर उन्नति गर्न चाहिँ सकिरहेको अवस्था छैन। अब यहाँ फेरि दुईवटा छ क्या, अब यो त यो हाम्रो यो 5वटा वडा त यो के भन्छ मदन भण्डारी राजमार्गले राम्रैसँग छोएको कारणले गर्दाखेरि यातायातसँग त्यति समस्या छैन।
मदन भण्डारी राजमार्गको
अलिक माथि माथिकोहरूलाई चाहिँ अलिक समस्या छ, त्यति समस्या छैन। सबभन्दा समस्या चाहिँ अनि उता पनि छ क्या, ज्ञानेश्वर चाहिँ तपाईँको बिचको भाग परेको 3वटा वडा 6, 7, 8 चाहिँ यता तल्लोपट्टि सर्लाही, यतापट्टि मदन भण्डारी, अनि बिचको चुरे भाग छ कि त्यो फेरि चुरे भाग भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति स्तर उन्नतिमा अलिक समस्या भइराखेको छ सडकको। तर जुन ओपन हुनुपर्ने ट्र्याकहरू चाहिँ ओपन भएको छ, त्यसैमा खर्च बढी भएको छ, भइराखेको छ त्यो।
स्तर उन्नति कामहरू भइरहेछ अहिले, बजेट परिरहेछ। यो यहाँबाट बखरबाट उता कर्मैयासम्म जोड्ने सडक जुन बनिरहेको छ त्यो सडक पनि अलिक तीव्र गतिमा काम भइरहेको जस्तो देखिँदैन र त्यो पुल पनि अझै अलपत्र छ। त्यो पुल नबन्दाखेरि त्यो क्षेत्रका नागरिकहरू त 6, 7, 8 कालाई नै अझ पालिकासम्मै आउन अलिक कठिनाइ पनि अवस्था छ।
हजुर,
त्यो पुल समयमा सम्पन्न गर्न यहाँहरूको चासो कतिको रह्यो?
जोरदार कुरा भइराखेको छ। तपाईँले यो चासो भन्दा नि जोरदार, म त दुई चारचोटि त्यहाँ पुगेँ पनि। अब हाम्रो सँगै मान्यज्यूसँगै जोडिएको कारणले गर्दाखेरि मान्यज्यूसँग पनि त्यहाँ पुगेँ, उहाँलाई पनि अनुरोध गरेँ होइन, अब यो चाँडो बन्नुपर्ने, अलिकति चाँडो गरेर दिनुहोस् न, यो अब यो चाहिँ अलिकति अघि उहाँले भन्दा असहज भयो, अब दुई तिनचोटि त अब म्याथ भएरै कामहरू भइराखेका छन् होइन, अलिक चाँडो गर्नु पऱ्यो भन्यो। उहाँले अब म जनशक्ति खोजिराखेको छु, लगाइराखेको छु भन्नुहुन्छ, त्यहाँ यसो जाँदाखेरि लगाइराखेको पनि देखिराखेको छ अनि गरिरहनु पनि भएको छ, तर जति जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा भइराखेको चाहिँ छैन। अनि त्यो भएको कारणले गर्दाखेरि अब आशा गरौँ उहाँलाई यो हाम्रो चाहिँ अहिलेको कार्यक्रम मार्फत पनि अब उहाँले चाहिँ सकेसम्म अब म के अनुरोध गर्न चाहन्छु भने अलि यही सालमा सम्पन्न भइदिए राम्रो हुन्थ्यो, तर पनि अब यो सालमा त असार लागिहाल्यो, अझै मैले हेरेको दुईवटा जति पिल्लर त अझै बाँकी होला होइन, स्पान पनि दुई तिनवटा अझै बाँकी छ। उहाँलाई यही उसबाट पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको यो चाहिँ त्यो आउने साल अब हाम्रै अब सकेसम्म अब हामीले नै उहाँहरूको त्यो पुल उद्घाटन चाहिँ गर्दाखेरि हामीले नै चाहिँ उ गर्नु पाउन् होइन, आए चाहिँ त्यहाँ चाहिँ सहभागी हुनु पाओस् भन्ने कामना पनि गर्छु, उहाँलाई अनुरोध पनि गर्छु। अलिक काम तीव्र गतिमा चाहिँ भइराखेको छैन, त्यो चाहिँ अब लागिरहनु चाहिँ भएको छ, काम चाहिँ अब भइराखेको छ, जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा चाहिँ भएको छ। त्यो पुल सम्पन्न भएपछि चाहिँ यदि भइसके पछाडि चाहिँ फेरि त्यो उताको जनजीवनमा चाहिँ राम्रै यातायातको राम्रै प्रभाव पर्छ। राम्रो।
अब तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, स्थानीय तहको न्यायिक समितिमा के कस्ता मुद्दाहरू परिरहेका छन्, काम कारबाही कस्तो छ, कतिको प्रभावकारी भइरहेछ यो न्यायिक समिति चाहिँ?
न्यायिक समिति जनताले अलिक बढी आशा र अपेक्षा गर्ने ऊ पनि रहेछ यो समिति होइन। अहिले भर्खरकै अब 8 वर्ष लगभग नयाँ अहिले संविधानले दिएको प्रदत्त अधिकार मध्येमा चाहिँ यो न्यायिक जुन अधिकार छ त्यो अधिकार दिएको अब 8 वर्षको पेरिफेरी भयो। 8 वर्षको पेरिफेरीमा हामी अब 3 वर्ष यो 4 वर्षको उसमा आउँदै गर्दा यो अलिकति कस्तो जटिल हुँदो रहेछ भन्नुहुन्छ भने अब हामीलाई ठ्याक्कै स्थानीय सरकार सञ्चालन ऐनमा तोकिएको जुन उहरू छ त्यही हामीले त्यही अनुसार हेर्ने हो, त्यही अनुसार गर्ने हो होइन। ठ्याक्कै यहाँको प्रक्रियाहरू सबै कुरो हेर्दा अदालती प्रक्रिया छ, सबै अदालती प्रक्रिया गर्नुपर्छ, अदालती अभ्यास त्यो सबै त्यो नै जम्मै पुरा गर्नुपर्छ होइन। अब यहाँ फेरि जनप्रतिनिधि भइसके पछाडि फेरि अपेक्षा आशा चाहिँ सानो कुराको पनि हुन्छ। जस्तै एउटा कुरो भनौँ, कसैको लेनदेनसँग सम्बन्धित भयो भने पनि यहीँ आइपुग्छ होइन। लेनदेनको अब हामीले आदेश गर्ने अधिकार पनि छैन, लेनदेनमा हामीले अरू अब फैसला गर्ने अधिकार पनि छैन, निर्णय गर्ने अधिकार पनि छैन। अनि त्यो चाहिँ के समस्या हुँदो रहेछ भन्नुहुन्छ भने दुईटाको बिचमा राखेर होइन, अब प्रमाण पनि फेरि त्यो चाहिँ भएर प्रमाणित चाहिँ भएर आएको पनि हुँदैन, दुईटाको बिचमा राखेर हो कि होइन के भएको चरणबद्ध छलफल गराएर अनि पछि सहमत ल ठिक छ यति चाहिँ लेखेँ हो यति दिनसम्म दिउँला भनेर सहमति गरेर पठाइदियो, अब उहाँ आएपछि नदिने, अब दिँदैनन् होइन, के गर्ने। त्यसकारण अलिक जटिल चाहिँ यो न्यायिक क्षेत्र अलिक जटिलै रहेछ। फाटिएको कुरा के दुईपट्टि यता एउटा फर्किया हुन्छ, उता एउटा फर्किया हुन्छ, रिसाएर आएको हुन्छ, त्यसलाई त मिलाउनु पऱ्यो नि होइन।
मिलाउनु पर्यो।
त्यसलाई दुइटालाई बोल्ने बनाएर हाँस्ने बनाएर पठाउनु त चाहन्छन् अलि कठिनाइ नै हुँदो रहेछ क्या। अनि त्यसकारण जनप्रतिनिधि भूमिकामा आशा धेरै गरेका हुन्छन्।
भनेपछि त्यसमा नि फेरि जनप्रतिनिधिको भूमिकामा हुनुहुन्छ होइन त्यो बेला।
अनि फेरि के समस्या फेरि के पनि हुनसक्छ भने अब जनप्रतिनिधिको भूमिका यहाँ मैले अघि नै भनिहालेँ, यहाँ बसिसके पछाडि त म यहाँको उपाध्यक्ष हो, न्यायिक समितिमा बस्दा न्यायिक समितिको संयोजक हो होइन। अब न्यायिक समितिको संयोजक भइसके पछाडि अब मैले न्याय दिने त बराबर हेर्नु पऱ्यो नि होइन।
पर्यो।
अब यहाँ आउँदा मैले भोट दिएको दाइ, तपाईँलाई भोट दिएकै आधारमा म पनि अझ यही पार्टीकै आधारमा भनेर भन्न त मिलेन होइन।
मिलेन।
कता कता फेरि मनभित्र त्यस्तो आभास पनि भएको हो कि भन्ने खालको ऊ पनि आउँदो रहेछ। त्यो चाहिँ त्यो भावना हुन्छ नि त, आशा होइन। कमजोरी गरेकै भए पनि त्यहाँनिर मेरो फलाना चाहिँ छ होइन, मेरै पार्टीका छ, त्यहाँ पुगेपछि केही न केही होला, सहज होला भनेर त्यो खालको भावना पनि कता कता झल्किन्छ।
सहज होला भन्ने।
तर त्यो कुरोलाई त न समग्र रूपमा बसेर छलफल गरेर चाहिँ न्याय दिँदा त बराबर दिनु पऱ्यो नि होइन। त्यो भूमिकामा भएको कारणले गर्दाखेरि न्यायिक समितिले जुन खेल्ने भूमिका छ त्यो चाहिँ अझ बढी जिम्मेवार, अझ बढी फरक, अझ बढी तपाईँको चाहिँ के भन्ने यसलाई कठिनाइ, सबै कुरो मिश्रित भएको हुँदो रहेछ।
तपाईँ न्यायिक समितिमा संयोजक भइरहँदाखेरि यहाँका नागरिकले बराबरीकै भूमिका पाइरहेछन्।
अहिलेसम्म हामीले हाम्रो टिमले होइन, अब म संयोजक, दुईजना सदस्य हुनुहुन्छ, एउटा चाहिँ अब हाम्रो कानुनी सल्लाहकार के अरे सहयोगी हुनुहुन्छ। अहिलेसम्म हामीले गरेको छलफलमा, अहिलेसम्म हामीले गरेको छलफल, हामीले गरेको निर्णयहरूमा त्यस्तो खालको आपत्ति जनाएर तपाईँबाट असन्तुष्टि भयौँ भनेर आएको उदाहरण चाहिँ छैन। सकेसम्म हामीले चाहिँ उहाँहरूको भावना, चाहना सबै कुरालाई बुझेर अन्तिम बिन्दु भनेको मिल्ने समाज भने त मिलेर बस्ने समाज हो नि त होइन। मिलेर बसेको समाजभित्र एउटा खटपट हुनसक्ला, केही विषयसँग, केही वस्तुसँग, केही चिजहरूसँगको उसले खटपट हुनसक्छ, तर यो समाज त मरणोपरान्त भनौँ न, हामी मरेर गए पनि हाम्रो चाहिँ छोरा नाति पनाति त त्यही समाजमा बसेर काम गर्नुपर्छ नि, त्यही समाजसँग घुलमिल हुनुपर्छ नि। त्यसकारण सकेसम्म त्यसरी जानुपर्छ भनेर अहिलेसम्म जे जति भूमिका हामीले खेल्यौँ, जे जति हामीले निर्णय गऱ्यौँ, जे जति छलफल गऱ्यौँ, त्यो छलफलबाट सकारात्मक परिणाम नै निस्केको छ। त्यस्तो खालको छ जस्तो लाग्दैन मलाई।
के के मुद्दा आउँछ बढी जसो यहाँ
बढी जस्तो लेनदेनकै हो, एकदम आर्थिक लेनदेन।
आर्थिक लेनदेनमा?
त्यसपछि गएर अहिले अलिक समस्या चाहिँ के छ भन्नुहुन्छ नि, अहिले नि जग्गासँग सम्बन्धित कुराहरूमा अलिकति बढी आइराखेको छ। अहिले हुन त अहिले भर्खर परिवर्तन भयो, अब यो के भन्छ भूमि आयोग होइन, राष्ट्रिय भूमि आयोग अहिले सिडिओको उसमा छ क्यारे अहिले चाहिँ। यो चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने अब यो एकचोटि राष्ट्रिय भूमि आयोगले चाहिँ यो भूमि आयोगले चाहिँ यो नापजाँच गर्ने कामहरू गर्ने भयो। त्यसपछि त्यहाँ पालिकासँग सम्बन्धित भएर हामीले पनि त्यो कुराहरू उठाउँदाखेरि अलिकति समस्या चाहिँ के आउँदो रहेछ भने यो सिमाना अनि त्यसपछि गएर नयाँ नाप्ने कुराहरूमा चाहिँ अलि समस्या आइराखेको छ, अलि समस्या भइराखेको छ।
अरू मुद्दाहरू?
अरू मुद्दा खासै त्यस्तो खालको मुद्दाहरू त आएको छैन, विशेष अलि धेरै के भन्छ यो लेनदेनको अनि त्यसपछि गएर सात सिमानासँग सम्बन्धित मुद्दाहरू आइराखेको छ, अलिअलि केसहरू आइराखेको छ। त्यस्तो खालको जटिलहरू त्यस्तो खालको छैन।
तपाईँ अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ।
हजुर।
यहाँ सञ्चालन भएका योजनाहरूलाई समयमा सम्पन्न गर्न, त्यसलाई जो गुणस्तर जुन मापदण्ड हो त्यो अनुसारको बनाउनका लागि यहाँ विशेष संयन्त्रको रूपमा यहाँहरूले प्रयोग गरिरहनु भएको के छ, कस्तो छ प्रगति?
यस्तो अब यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने अब हामी बजेट विनियोजन गर्छौँ। बजेट विनियोजन गरिसकेपछि कार्यान्वयन गर्ने शाखाहरू छन् होइन। कार्यान्वयन गर्ने शाखाहरूमा अब त्यसपछि वडा अन्तर्गत वडा प्राविधिक शाखाहरू छन्। त्यो शाखाहरूबाट काम सम्पन्न भइसके पछाडि, काम हुनुभन्दा अगाडि केही समय गएर हेर्ने, काम सम्पन्न भइसके पछाडि गएर त्यसलाई अनुगमन प्राविधिकको आधारमा गर्ने हो। अब हामी त प्राविधिक होइन होइन। प्राविधिकले इस्टिमेट गरेको कुरो इस्टिमेट गरिसके पछाडि त्यहाँ कति के के हाल्नुपर्छ त्योहरू भएको छ कि छैन भनेर त्यो इस्टिमेटको आधारमा गएर हेरेर ठिक छ त यो भनेपछि होइन हेरिन्छ। त्यसले कति अब त्यो जति मापदण्ड तोकेको छ त्यो मापदण्ड अनुरूप काम भएको देखिसके पछाडि भुक्तानी गर्ने गर्छौँ। अहिलेसम्म पालिकाबाट चलाएको, पालिकाबाट गरेको योजनाहरूमा त्यस्तो खालको विरोधहरू होइन, यहाँनिर चाहिँ ढुङ्गै मात्रै हालेछन्, के सिमेन्टै हालेको छैनन् भनेर भत्काउनु पर्ने अवस्था छैन,
गुणस्तर कायम गर्न काम भइरहेछ।
भइराखेको छ।
अब चुनावको बेलामा हिजो जनतालाई केही यहाँहरूको प्रतिबद्धता थियो, चुनावका बेलामा बाचाहरू थियो, त्यो कति पुरा भए, कति पुरा हुन बाँकी छन्?
अघि मैले भने हामीले त लगभग लगभग अब मैले के किन हुन्छ भनेर भनेको थिएँ नि त होइन। पालिका हो, पालिका आइसके पछाडि त बजेटको पोकै हुन्छ यहाँ त होइन। त्यो बजेटको पोको ड्याङ ड्याङ लगाएर चाहिँ त्यो चाहना अनुसार बाँड्न सकिन्छ, दिन सकिन्छ, त्यहाँ चाहिँ त्यो अनुसार छिटै परिवर्तन गर्न सकिन्छ भन्ने आशा थियो। स्रोत सीमित छ, आउँछ होइन, कहिले के को नाममा रोक्छ, कहिले के को नाममा रोक्छ, स्रोत सीमित छ सबै कुरो। स्थानीय अब के भन्छ यो कर्मचारीहरूलाई पनि अब त्यसलाई यही भित्रबाट चालुभित्रबाट गर्नु खर्च गर्नु परेको होइन। त्यस कारण सीमित स्रोत भएको कारणले गर्दाखेरि जनतासँग बाचा गरेको कुराहरू, जनतासँग बोलेका कुराहरू, समाजमा भनेका कुराहरू गर्न धेरै बाँकी छ, धेरै छ।
कति जति पुरा भयो, कति प्रतिशत जति
अब प्रतिशतकै कुरा गर्ने हो भने अब म त के भन्छु भन्नुहुन्छ भने अब हामीले बाचा गरेको सबै कुरालाई अझै अब यो 50% भन्छु होइन, अझै धेरै छन्। मान्छे के हुनु पर्यो भन्नुहुन्छ भने दैनिक जीवनमा परिवर्तन आउनु पर्यो कि सन्तुष्टि हुनलाई। त्यो प्रत्येक घरको व्यक्ति त्यो घरमा परिवर्तन आउनु पर्यो होइन। अब हामी गएर अहिले हेर्छौँ बाटो पुगेको छ, बाटो पुगेको त्यो घरमा बाटो त पुगेको छ, अनि त्यो घरको मान्छे हिँडेर भारी आफैले बोकेर घर लानुपर्छ भने त्यसलाई परिवर्तन मैले त्यहाँ गरेँ भन्नु मिलेन नि।
परिवर्तन मान्न सकिएन?
त्यहाँ त सडक पुगिसके पछाडि यातायात पुग्नु पऱ्यो नि होइन, त्यो व्यक्तिगत जीवन परिवर्तनमा परिवर्तन आउनु पऱ्यो नि। अनि त्यसकारण मैले त्यसो भन्नु खोजेको, किनभने अहिले पनि मान्छेको आय वृद्धि, आर्थिक वृद्धिको हिसाबबाट हेर्ने हो भने प्रगति छैन नि होइन, त्यही अवस्थामा छ नि त।
छैन।
जब त्यो अवस्थालाई उठाउन सकिँदैन, त्यो अवस्थामा पुर्याउन सकिँदैन, अब मैले गरेँ भन्न त मिलेन होइन, त्यो त हेर्नु पर्यो। त्यसकारण चाहिँ मैले 50 भन्न खोजेको हो, नभएको त होइन होइन, धेरै कामहरू भएको छ, धेरै प्रगतिहरू पनि भएको छ, धेरै परिवर्तन पनि भएको छ। त्यसकारण मैले चाहिँ तपाईँको 50 भन्नुको अर्थ सडक पनि पुगेको छ, नपुगेको भन्ने होइन, ल सडकै पुगेन भन्ने होइन, तर सडक पुगेर त्यो ठाउँमा उसले त्यो सडकको उपभोग गर्नु पाउनु पर्यो, भरपुर पाउनु पऱ्यो नि त, परिवर्तन आउनु पऱ्यो। त्यस कारण चाहिँ मैले भन्नु खोजेको।
स्तर उन्नति हुन बाँकी छ सबै कुराहरू सडकहरू।
बाँकी छ, एकदम बाँकी छ,
अनि अब तपाईँ उपाध्यक्ष भइसके पछाडि एकदम गर्न चाहेको योजना तर गर्न नसकेको त्यस्तो केही छ?
धेरै छन्, एकदम धेरै छन्। अब त्यो धेरै कस्तो भन्नुहुन्छ भने पहिलो कुरो त हामी सुशासनको नारा लाउँछौँ होइन, पारदर्शिताको नारा लाउँछौँ, अनि हामीबाटै त्यो कुरोको सुरुवात हुनु पऱ्यो नि, सुशासनको, पारदर्शिताको। जस्तै मेरो विषयमा हेर्ने हो भने जनताले छर्लङ्ग देख्ने हुनु पऱ्यो नि होइन, त्यो गराउनु खोज्नु पऱ्यो नि, त्यो गराउनुलाई प्रदत्त हुनु आफू एकदम तयार हुनु पऱ्यो नि। त्यसमा कता कता अब हाम्रो अब त्यो अझै भएको छैन कि जस्तो लाग्छ होइन, अब हेर्ने साथीहरूको नजर हुन्छ। अनि सुझाव सल्लाहको रूपमा हेर्ने हो भने पनि अब त्यो कुरो मेरो पछाडि त म देख्दिनँ नि, मलाई कमेन्ट गर्ने मान्छे भयो भने मैले ए मेरो यहाँनिर चाहिँ कमजोरी रहेछ, त्यो कमजोरीलाई पत्ता लगाएर न एउटा सचिएर जाने कुरा भयो।
सुधार गर्नु।
अब यहाँ गर्न खोज्ने कुराहरूमा चाहिँ मैले सुरुमा आउने बेला मैले अघि नै भने औद्योगिकरणको कुरो, मैले चाहिँ रोजगारीको सिलसिलामा मैले अब यहाँ 51-52 सय घरधुरी, हरिहरपुरगढीमा 51-52 सय घरधुरी भएको गाउँपालिकामा 51-52 सयजना मान्छेलाई नै नभइकन, अझ त्यहाँ त केही कोही त्यो भित्रको शिक्षक होला होइन, कोही अब अन्य कर्मचारी विभिन्न क्षेत्रमा होला, त्योहरूलाई हेरेर कसका छैनन् त, केही पनि नभएको, कहीँ जागिर पनि नभएको, केही पनि नभएको परिवार पनि छ नि त होइन। त्योहरूको लागि भने पनि चाहिँ सर्वे गरेर औद्योगिक उद्योग सञ्चालन गर्नु पाएको भए, सकेको भए एकजना रोजगारी त हुन्थ्यो, त्यो रोजगारीले घर टर्थ्यो अथवा के गर्नु सकिन्थ्यो, त्यो गर्नु सकिएन, नसकेको कुरो। मैले सुरुमै प्रस्ताव के गरेको थिएँ भने अब यो देशव्यापी रूपमा पछि चलेको पनि हो, अगाडि पनि चलेको कुराहरू, हामी 12,000 13,000 पर्ने रक्सी खुल्लाम खुल्ला बेच्छौँ होइन, खुल्ला खुल्ला बेचेर खान्छौँ, अन्तशुल्क तिरेर बेच्न पाउँछौँ। हामी लोकल रक्सीलाई ब्रान्ड गरेर यहाँ त तपाईँको यो हरिहरपुरगढीमा त म 99% भनौँ, 100% अन्य जात जातिहरू होला, त्यो उहाँहरूले अब त्योभित्र पर्दैनन्, 99%ले त्यो उत्पादन गर्छन् लोकल मदिरा रक्सी होइन, एकदम कोदोको हुन्छ, मकैको हुन्छ, अन्नको हुन्छ नि त। त्यसलाई उत्पादन गर्ने ब्रान्डिङ बनाएर मात्रै बेच्न सक्यौँ भने पनि यहाँको अर्थतन्त्र उठ्थ्यो क्या होइन। मैले पहल पनि गरेँ, मैले त जिल्ला प्रशासन कार्यालयको मिटिङ बस्ने बेलामा यो चाहिँ यसको उपाय बताइदिनुहोस्, अब के हामीले कानुन बनाएर यो चाहिँ बनाउनु पाउने, बेच्नु पाउने बनाउनु पर्यो भनेको होइन, पाउनुहुन्छ भन्नुभयो कि कसरी पाउनुहुन्छ त भनेको फलफुलको नाम राखेर बेच्नु पाउँछ भन्नुभयो। फलफुलको नाम राखेर बेचेर त अर्थै भएन नि।
भएन।
कोदोको रक्सीलाई अङ्गुरको भनेर बेचेर त त्यो खाने मान्छेलाई पनि कोदोकै भए पनि त्यो अङ्गुरको भन्ने हुन्छ नि, त्यसको कानुनहरू बनाएपछि लिमिटेसन हुन्छ नि त। यो गाउँपालिकाभित्र कति बजेसम्म खाने प्र्याक्टिस हुन्छ, बस्छ, कति बजेसम्म खाने त, बेलुका यति बजेदेखि यति बजेसम्म बेच्ने, 7 बजेदेखि 7:30 बजीसम्म बेच्ने, आधा घन्टा बेच्ने, कति एमएल बेच्ने त्यो पनि हुन्छ नि त। 200 एमएल बेच्ने कि 300 एमएल बेच्ने कि त्योभन्दा नभए टोकन सोकन लिएर मात्रै बेच्नु पाउने अथवा के अरे खानु पाउने, विभिन्न कानुनहरू त छ नि त, प्रावधानहरू छ नि त। तर त्यो विषयमा त्यसलाई पनि हामीले अब गर्न सकिनँ कानुनी प्रावधानले गर्दाखेरि नै। अस्ति मैले मान्यजी आउँदाखेरि पनि कुरा गरेको थिएँ, तपाईँले दुईवटा कुरा गर्नुहोस् सङ्घीयमा, अहिले तपाईँहरू बहुमत हुनुहुन्छ, कानुन परिवर्तन त्यति सालमा बनेको कानुनहरू अहिलेसम्म परिवर्तन भएको छैन।
छैन।
हामी जन्मनुभन्दा अगाडि बनेको कानुन अहिलेसम्म परिमार्जन भएको छैन। त्यो कानुन फेरि तपाईँको अर्थतन्त्रको बाधक पनि छ क्या। हामी विदेशबाट आयात गर्छौँ, हाम्रो निर्यात गर्ने बाटो त त्यो बन्द गरिदिएको छ नि त। त्यति सालमा बनेको मदिरा ऐनलाई हेरौँ, त्यति सालमा बनेको लागु औषध ऐनलाई हेरौँ, लागु औषध ऐन लागु पनि भनेको छ, औषधि पनि भनेको छ कि फेरि। अब त्यो खराब पनि गर्ने त्यो उ त भएन नि, कि त्यसलाई पुरै बिहान औषधि भन्नु भएन होइन। अब गाँजाकै कुरा गरौँ, हाम्रो त यो उर्वर क्षेत्र हो नि त, गाँजा त तपाईँको एकदम चाहिँ व्यापक उत्पादन हुने क्षेत्र हो नि त। अनि यस्ता यस्ता कुराहरू अब लाई अगाडि बढाएर औद्योगिकरण गर्न सकेन, विशेष रोजगारी सिर्जना गर्न सकेन। त्यसकारण अलिकति गर्नुपर्ने कामहरू त्योहरू छ, त्यो धेरै कुराहरू पनि छन्। अझ पर्यटक हिसाबबाट हेर्ने भने हामीले पर्यटनको क्षेत्रमा एकमुष्ट लगानी गरेर पर्यटन बाहिरको चाहिँ अब इन्डिया नजिक भएकोले बाहिरको पर्यटनलाई चाहिँ अलिक तानेर चाहिँ अलिकति पर्यटनको हब बनाउनु पनि अब कोसिस गरेको, अब त्यो पनि अब गर्न सकिएन सीमित स्रोत साधनकै कारणले। धेरै छन् यस्तो कुराहरू।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा विशेष त तपाईँलाई धन्यवाद, आएर अब मेरो केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँ हरिहरपुरगढी गाउँपालिकाको सम्पूर्ण अग्रज व्यक्तित्वहरू मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने, त्यसपछि मैले माया गर्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू सम्पूर्णलाई मेरो 4 वर्ष कार्यकाल अब चाहिँ 5 वर्षमा कार्यकालमा लाग्दै गर्दा मैले जे जति यो चाहिँ गाउँपालिकामा बसेर जे जति कामहरू गर्नु पर्थ्यो यहाँको जनताको निमित्त, यहाँको समाजको निमित्त, यहाँ समाज परिवर्तनको निमित्त जे जति गर्नु पर्थ्यो त्यो पूर्ण रूपमा गर्न सकिरहेको अवस्था छैन। मैले अघि भने सीमित स्रोत साधन छ, उहाँहरूको इच्छाहरू त उहाँहरूको चाहनालाई मैले पुरा गर्न सकिरहेको अवस्था छैन। तथापि हामीले केही न केही कामहरू गरेका छ। काम गरेको कामहरूलाई तपाईँहरूले मूल्याङ्कन गरेर गरेको कामहरूलाई तपाईँहरूले देख्नुभएकै छ। अनि त्यसलाई तपाईँहरूले हेरेर भावी दिनहरूमा सल्लाह सुझाव मैले के गर्नुपर्छ, अझ मेरो पछाडि मैले कमी कमजोरी मेरो मैले नदेख्न सक्छ, मैले नबुझेको हुनसक्छ, त्यो कुराहरूलाई ठ्याक्कै औँल्याएरै तपाईँले यहाँनिर चाहिँ कमजोरी गर्नुभएको छ अथवा यो चाहिँ सच्याएदेखि तपाईँको राम्रो छ भन्ने कुराहरू छ भने पनि धक नमानिकन फोन मार्फत भेटेर सबै कुराहरू सल्लाह सुझावको पनि म अपेक्षा गर्छु यहाँ हरिहरपुरगढी गाउँपालिकाको सम्पूर्ण व्यक्तित्वहरूबाट भन्दै मलाई अब जिताइदिनु पनि भयो, अहिले 4 वर्षसम्म काम पनि गरिरहेको छ, माया पनि पाइरहेको छ उहाँहरूको, अझ योभन्दा बढी नै माया दिनुहुने छ भन्ने अपेक्षा राख्दै उहाँहरूलाई म विशेष विशेष धन्यवाद, नमस्कार भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रमको यो श्रृङ्खलामा हामीले हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष चेख बहादुर थिङसँग गाउँपालिकामा भएका विकास, परिवर्तन र राम्रो अभ्यासको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।